दर्शकबिन, यतातिर कुरा गर्ने भने हालै मात्रै बङ्गलादेशमा साफ च्याम्पियनसिप यानि कि अन्डर 20 वुमन साफ च्याम्पियनसिप चाहिँ चलिरहेको छ। दर्शकबिन, यसमा नेपाली राष्ट्रिय महिला फुटबल टिमसँगै 4 देशले चाहिँ सहभागिता जनाएको हो। दर्शकबिन, नेपालसँगै बङ्गलादेश, भुटान र श्रीलङ्का सम्मिलित साफ च्याम्पियनसिप अन्डर 20 को खेल यानि कि अब यो संस्करण लगभग समाप्त हुने अवस्थामा आइसकेको छ। अब दर्शकबिन, दुवै टोली यानि कि 4 टिमले चाहिँ अब दुई खेल खेल्न बाँकी, जस पश्चात भने अब टुङ्गो लाग्नेछ कुन चाहिँ यो पल्टको साफ अन्डर 20 वुमन च्याम्पियनसिपको ट्रफी चाहिँ कुन टिमले उचाल्नेछ र कुन टिम च्याम्पियन बन्ने हो भन्ने कुरा चाहिँ अब केही समय मात्रै बाँकी छ यसको टुङ्गो लाग्नका लागि। र दर्शकबिन, यसै बिचमा पनि कुरा गर्ने भने अहिले जुन 4 टिमले खेल खेलिरहेको छ यो अवस्थामा हेर्ने भने बङ्गलादेश र नेपाल भने उपाधि नजिक पुगेको हो। बङ्गलादेशी महिला फुटबल टिमले लगातार 4 खेलमा चारै खेल जित्दै अन्ततः शीर्ष स्थानमा रहेको छ भने त्यस्तै नेपाली राष्ट्रिय अन्डर 20 टिमले भने 4 खेलमा 3 खेल जित्दै दोस्रो स्थानमा आफ्नो नाम पक्का गरेको छ। दर्शकबिन, तर पनि रोचक कुरा चाहिँ के छ भन्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिम बङ्गलादेशभन्दा चाहिँ गोल अन्तरले अगाडि रहेको छ। यो एकदमै राम्रो पक्ष रहेको छ, किनभने दर्शकबिन, यो खेलको नियम अनुसार राउन्ड रोबिनको खेल हुनेछ र राउन्ड रोबिनको खेलमा सबैभन्दा शीर्ष स्थानमा रहने टिम नै यो पल्ट च्याम्पियन बन्नेछ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको अहिले गोल अन्तर भने बङ्गलादेशी महिला फुटबल टिमको भन्दा पनि अगाडि रहेको छ। यो पोजिटिभ विषय रहेको छ। यसले गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ च्याम्पियन बन्न चाहिँ सक्छ भन्न पनि सकिन्छ। अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले भुटान र बङ्गलादेशसँग खेल खेल्नेछ। दोस्रो खेल भुटानसँग खेल खेल्ने तालिका रहेको छ। अहिले नै कुरा गर्ने भने अब नेपाल बङ्गलादेशभन्दा गोल अन्तरले भने अगाडि रहेको छ। बङ्गलादेशको 15 प्लस रहेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको अहिले 18 प्लस रहेको छ गोल, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिमलाई योपल्ट केही सहज पनि छ र केही कठिन पनि छ। गोल अन्तरले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई एकदमै सहज भएको छ भने यता अङ्क तालिकाले गर्दाखेरि चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई कठिन पनि छ। तर दर्शकबिन, यदि नेपाली राष्ट्रिय टिमले अब बङ्गलादेशलाई पराजित मात्रै गरे पनि सजिलैसँग नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ अब च्याम्पियन बन्नेछ। यदि बङ्गलादेशको अगाडि पोइन्ट्स टेबल रहेको यानि कि गोल चाहिँ रहेको थियो भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँगको अन्तिम खेलमा बङ्गलादेशलाई हराएर पनि नेपाली महिला फुटबल टिम चाहिँ च्याम्पियन बन्ने अवस्था चाहिँ हुँदैन थियो। तर पोजिटिभ विषय के रहेको छ भन्दाखेरि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको बङ्गलादेशभन्दा चाहिँ गोल अन्तरले चाहिँ अगाडि रहेको छ, जसको कारणले गर्दा चाहिँ बङ्गलादेशलाई केवल 1-0ले पराजित गरे मात्रै पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले भने अब च्याम्पियन बन्न सक्छ। तर पनि हराउन चाहिँ एकदमै जरुरी छ, यो चाहिँ नहराइकन चाहिँ हुने छैन भन्ने कुरा चाहिँ अब यो खेलले नै बताइसकेको छ। किनभने नेपाली राष्ट्रिय महिला फुटबल टिमले जुन बङ्गलादेशसँग पहिलो खेल खेल्यो, जसमा भनेको एउटा ब्याड लक पनि भन्न सकिन्छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल राम्रो नखेलेको पनि होइन, धेरै राम्रो चान्सहरू पनि क्रिएट गरे, तर सबै सफल हुन सकेन। र सबैभन्दा दुर्भाग्यको कुरा के छ भन्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमले बराबर खेल खेल्दाखेरि अन्तिम सेकेन्डमा सम्हालिन नसक्दाखेरि अन्ततः बङ्गलादेशलाई यो 3 अङ्क सुम्पिन पुगेको, जसको कारणले चाहिँ बङ्गलादेशी महिला फुटबल टिम अहिले अगाडि यानि कि शीर्ष स्थानमा रहेको छ भने नेपाल चाहिँ अब पछि दोस्रो स्थानमा रहन पुगेको। यदि नेपाली राष्ट्रिय महिला फुटबल टिमले त्यो खेलमा बराबरी मात्रै खेलेको भए पनि अङ्क बाँडिन्थ्यो र अझ यो फाइनल खेलमा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग ड्र मात्रै खेलेको भने पनि सिधै नेपाली महिला फुटबल टिम चाहिँ च्याम्पियन बन्ने अवस्था थियो, तर पनि त्यो सम्भव हुन सकेन। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको अहिले जुन खेल हेरिराख्दाखेरि चाहिँ एकदमै राम्रो पक्ष भनेको के छ भन्दाखेरि गोल अन्तरले अगाडि रहेको कुरा कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले केवल 1 गोलले मात्रै बङ्गलादेशलाई हराए पनि योपल्ट च्याम्पियन चाहिँ बन्नेछ। तर नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ हराउनु चाहिँ जसरी पनि पर्छ। यदि ड्र मात्रै गरेर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई पुग्दैन, किनभने अब यी दुई टोलीले दुई दुई खेल खेल्न बाँकी छ। बङ्गलादेशको अहिले 12 अङ्क छ भने नेपालको 9 अङ्क छ, जसको कारणले गर्दा चाहिँ बङ्गलादेशले अब श्रीलङ्कासँग खेल्ने तालिका रहेको छ। श्रीलङ्कासँग खेल जितेपछि बङ्गलादेशको 15 अङ्क रहन्छ अनि नेपालले भुटानसँग खेल खेल्नेछ। नेपालले भुटानलाई हराएपछि 12 अङ्क रहनेछ, जसको कारणले गर्दा चाहिँ ड्र हुने बित्तिकै नेपाली राष्ट्रिय महिला फुटबल टिमको कति रहन्छ भन्दाखेरि 13 अङ्क रहन्छ, उता बङ्गलादेशको 16 अङ्क रहन्छ, जसको कारणले गर्दा चाहिँ गोल अन्तरको कुनै पनि अर्थ रहने छैन। तर यदि नेपालले चाहिँ बङ्गलादेशलाई पराजित गरेमा, एक गोलले मात्रै पराजित गरेमा पनि नेपाल चाहिँ सोझै यो पल्टको च्याम्पियन बन्नेछ। वेल दर्शकबिन, यसको लागि तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो छ कमेन्ट गर्नुहोला। र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले योपल्ट ट्रफी उचाल्छ उचाल्दैन, यसको बारेमा पनि कमेन्ट गर्नुहोस्। र हाम्रो नेपाली अन्डर 20 महिला टिमलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।